म मेरो कविता पाठ गर्दैछु। एक पेजको कविता छ है। एक थुङ्गा बेलीको फूल। एक थुङ्गा बेलीको बाल फूल, बालक फूल भन्यो, बालिका फूल। एक थुङ्गा बेलीको बाल फूल आफ्ना सेता सेता निर्मल स्वच्छ र चञ्चल पत्र पत्रका गालामा लालीमा चम्काएर उत्साहको नाच र खुला मनको हाँसो लिएर बताससँग आनन्दमय गीत गाउँदै पुतली झैँ गरा गरामा हल्लिँदै बगैँचामा झुल्दै मनक्के फुल्न थाल्छे। आउँछ प्रचण्ड हुरी र आँधी अकस्मात फूल जस्ता चराहरू वेगवान गतिमा उड्छन्, आआफ्ना निवास भेट्न हतारिन्छन्। एक थुङ्गा बेलीको फूल असिनाको गोली लागेर पर्छे भुइँमा लम्पसार। फुङ्ग उडेको उदास चेहरा उसको, टोलाएका आँखा उसका, अनि असिना झैँ बिलाउँछन् निमेषभरमै बेलीका फूलका मस्त चञ्चल चालहरू र पत्र पत्रहरू। ढल्छन् यौवनका मध्य दिनका होस न हवास। एक्कासी चक्कनमन्नताका सन्नाटा आवाज झ्याङ्गिन्छ, झमक्कै साँझ पर्छ। एक थुङ्गा बेलीको फूलको जिन्दगी रातको अन्धकार आएर माउसुलीले झैँ त्यसलाई सलक्कै निल्छ। चारकोलले बनेको अँध्यारो सजीव चित्र कोरिन्छ अन्धकार वातावरणमा। एक थुङ्गा बेलीको यौवनको इतिहास। भोलि फेरि फुल्छे, भोलि फेरि फुल्छे बेलीको अर्को थुङ्गा फूल। पहिलेको सरीगरी बिहानीको घाम लाग्छ गरा गरामा अनि बगैँचामा। जब कोपिला फक्रिन्छे बताससँग बैंसको आग्रहले मुस्कुराउन थाल्छे। यसपालि भने बतासले बेलीको फूलसँग माया प्रीति नै गाँस्छ, घरजम नै बसाल्छ। नियति र भवितव्यको खेलमा एक फेर नपर्ने को छ? मान्छेको मन नै त हो, त्यो मनमा बेली नफुल्ने को छ?
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।